प्रदान गर्न चाहन्छु आफ्नो रक्षाको लागि। सुतेरै थाप्नुहोस् है, हामी छौँ एकदमै। ल परिवारलाई ठिकै छ। मुनि छ कि
ऊ दाजुलाई सानो थियो उयो भएको क्या अहिले हिजो भाउजूको अचानक नानीको
हजुर, के पर्सेछ इन्फेक्सन?
एकदम निडल त्यहीँ भएको छ क्या, डाक्टरलाई
ल भइहाल्छ। बिहान आउनु भएको? बिहान अहिले भर्खर आयो। हाइकोर्टले पनि त लिन्छ यसको कग्निजेन्स। सेक्युरिटी दियो।
त्यो केही भएको छैन।
ए बिमारीहरू हेर्नु आउँदा मान्छेले हर्लिक्स मिठाईहरू लिएर आउँछ। म चाहिँ भाइलाई संविधान लिएर आएको छु है, किनभने उसको लडाइँ नै संविधानको लडाइँ हो, कानुनको लडाइँ हो, कलम चलाउने मान्छे हो। र कलम चलाउँदा चाहिँ अब भाइलाई जुन प्रकारले उसको रणक्षेत्र राजनीतिक रणक्षेत्र होइन, सडक होइन, उसको रणक्षेत्र त के हो, उसको रणक्षेत्र त कोर्ट रुम्स हो। हाम्रो यहाँको है, हाम्रो मान्छेहरूको न्यायको लागि उहाँले कोर्टमा लड्दैछ। उनी त पोलिटिसियन होइन नि त, यी पोलिटिसियन होइन, उसको हतियार खुकुरी पनि होइन, अस्त्र पनि होइन, उसको शस्त्र त कलम। र आज जुन प्रकारले यो दार्जिलिङ पहाडमा धेरै दिन बाद यस्तो घटना भयो, र एउटा एक्टिभिस्ट शिक्षाप्रतिको एडुकेसनमा जसले काम गरिरहेको छ, न्याय र जस्टिसको काम गरिरहेको छ, र यो चाहिँ एकदम निन्दनीय हो। र आज पनि भारतको संविधानमा उसको आस्था र विश्वास रहोस् र छ पनि, त्यही लडाइँ गर्दैछ। यसै कारण मैले भारतको संविधान उहाँलाई म प्रदान गर्छु। सँगसँगै अब हामी गोर्खा पनि हो, संविधान त हामीले थामिरहेको छौँ, तर यस्तो हुँदा हुँदा पनि एउटा उहाँको पनि सीमा छ, हाम्रो युथहरूको पनि सीमा छ, हाम्रो सहने शक्ति छ। त्यसलाई पार गर्यो भने चाहिँ हाम्रो पुर्खाहरूको निशानी है, दुर्गा भवानीले चलाएको, मैले जहिले पनि भन्छु नि, दैविक दण्ड, पाप नलाग्ने। त्यसको लागि म उहाँलाई अझै एउटा शस्त्र पनि प्रदान गर्न चाहन्छु। यो हाम्रो एउटा सिम्बोलिक हो, आफ्नो रक्षाको लागि है, आफ्नो रक्षाको लागि चलाउँदा यो केही पनि हुँदैन। र उहाँलाई म आज यो पनि प्रदान गर्न चाहन्छु आफ्नो रक्षाको लागि। सुतेरै थाप्नुहोस् है, हामी छौँ एकदमै। ल परिवारलाई ठिकै छ। जुन गरेको छ एकदम प्रशासनले चाँडोभन्दा चाँडो यसको गर्नुपर्छ। अब विधानसभामा मेरो त कन्स्टिट्युएन्ट हो, मेरो विधानसभा क्षेत्रको एउटा उहाँ भोटर हो, र उहाँको सुरक्षाको निम्ति, उहाँको उयसको लागि अब मैले जे पनि गर्नु, मैले गभर्नरलाई पनि यो पत्रचार गर्ने र हाइकोर्टले निश्चय नै हाइकोर्टले कग्निजेन्स लिन्छ, किनभने उहाँ पिटिसनर हो, उहाँ एक्टिभिस्ट हो, र यो हाइकोर्टले राज्य सरकारलाई, डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनलाई निर्देश गरेर उहाँको सुरक्षाको चाहिँ एकदमै पुख्ता बन्दोबस्त हुनुपर्छ, पुख्ता बन्दोबस्त। किनभने हाम्रो समाजमा सुदन गुरुङ जस्तो धेरै छैनन्। हाम्रो यहाँनिर कस्तो छ, जिम्बाहरू जस्तो छ, थापाहरू जस्तो छ, तामाङहरू जस्तो छ, गुरुङहरू जस्तो छ है, अन्य धेरैहरू छ, तर सुदन गुरुङ जस्तो चाहिँ बिरलै छ र यस्तो पाउँदैन। जिम्बा त भोलि पिटिङ टिङै पाउँछ, गुरुङ टिटिङ टिङै पाउँछ, थापाहरू पनि पाइहाल्छ, अरूहरू पनि भन्यो भने पनि पाइहाल्छ, तर सुदन गुरुङ जस्तोहरू पाउँदैन। रत्नहरू हो।
समाजको जातिको रत्नहरू उहाँलाई जोगाउनु पर्छ, भेस्टेड होइन, कुनै सेल्फिस इन्ट्रेस्ट नभएको। र यसै कारण हाम्रो एकदम साथ छ भाइलाई, कुनै पनि हालतमा भाइको सुस्वस्थ देवी भवानी महाकाल बाबाले उहाँलाई अब एउटा जीवन त्यसै प्रदान गरेको होइन, केही छ। र हाम्रो एकदमै भलाकुसारी, हाम्रो शुभेच्छा, शुभकामना, प्रार्थना पनि छ। Thank you.